अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी भ्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु। त भन्दै साथीहरू आरामै हुनुहुन्छ, म पनि आरामै छु भन्दै त साथीहरू आज अब मेरो यो डेली भ्लग त हजुरहरूलाई देखाउनै पर्यो होइन। हेर्नु न मेरो आज पनि कति धेरै लुगा धुनु छ क्या, हेर्नु न यस्तो चिसो मौसममा पनि यति धेरै लुगा कसले धुन्छ, मैले धुन्छु है त साथीहरू। अब यस्तै त हो नि होइन, घरमा बसेपछि। अब यो अहिलेको टाइम भन्नुहुन्छ ठ्याक्कै 9:30 35 भइसकेको छ साथीहरू। म चाहिँ आज अलिकति बाहिर जाने काम चाहिँ म के कारणले बाहिर जान्छु हजुरहरू देखाउँछु है। म सबभन्दा पहिला त खाना खान्छु, कामसाम सबै भ्याएर नि साथीहरू। मैले आज नि यहाँनिर एउटा सोफा ल्याएर राख्न लगाएको नि साथीहरू, मलाई एकदमै पहिल्यैदेखि एउटा रहर थियो कि साथीहरू, झन् अहिले भ्लग बनाएँ है, मेरो यो कन्टेन्ट पनि भयो होइन, सानोतिनो हल्का फुल्का। मेरो यो एकदमै अर्ग्यानिक म जस्तो छु त्यस्तै हजुरहरूलाई देखाइरहेको छु है। मैले आज यहाँ सोफा ल्याउन लाग्छु है, सस्तो महँगो होइन, म महँगो धेरै किन्न सक्नु, म हजुरहरूलाई ठाउँ देखाउँछु है। यहाँनिर के साथीहरू कस्तो होला नि, यहाँनिर एउटा सोफा ल्याएर राखिदिन्छु। मैले हिजो यो नानीहरूको कोठामा पुरानो गलैँचा फालिदिएर नयाँ गलैँचा लिएर आइदिएको, कस्तो छ भनिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला है। मैले यो भिडियो चाहिँ बनाउन अलिकति भ्याइनँ क्या साथीहरू, किनभने बेलुका बेलुका गएर बनाएको हो है। यो बच्चाहरूको रुम हो, अब रुममा बसेपछि धेरै कोठा पनि लिन सकिँदैन है। यो चाहिँ मेरो चाहिँ तिनवटा फ्लाइट छ, तिनवटा कोठा भएको फ्लाइट छ है। यहाँनिर मैले सोफा ल्याउनु ल्याएको छु। हेर्नु नि टिभी फेरि यहाँ लिएरै हाल्यो। मेरो कोठामा बच्चाहरू गएर है उप्रे उप्रे फोहोर गरेर मैले फेरि यहाँ लिएर आएको छु के, टिभी यहीँ कोठामै लिएर आइदिएको के। अब आज अहिले म यो सामान सबै निकालेर साथीहरू यहाँ राखेर, यहाँ मेरो ढोका छ क्या, देख्न सक्नुहुन्छ यहाँ ढोका छ है। उतापट्टि भान्सा किचनको म देखाउँछु। मेरो चाहिँ नि यो पछाडिपट्टिबाट यो किचनको ढोका हो नि, यहाँबाट त सोफा आउँदैन, सानो छ होइन, त्यही भएर यहाँ ढोका चाहिँ यहाँ ढ्याप्प पारिदिएको छु होइन, पछाडिबाट आउने आफ्नो हुन्छ नि त, त्यही भएर अनि पर्सनल हुन्छ कि उताबाट, त्यही भएर। अनि यो अब मैले नै साथीहरू यसलाई यो सबै सामान निकालेर यो दराजलाई यता साइड लाएर अनि यो ढोका खोल्नुपर्छ, उतापट्टि मूल ढोका छ, म हजुरहरूलाई देखाउँछु अहिले त। अब म सबभन्दा पहिला खानासाना खाएर कामसाम सबै चटचट्ट भ्याउँछु है त साथीहरू। हेर्नु साथीहरू, मैले सबै काम भ्याएर अब यो दराजको सबै सामान घुमराङ घुमरुङ निकाल्दैछु। काम त गर्नै पर्यो साथीहरू, केही पाउनुको लागि केही गर्नै पर्यो। म एक्लै गर्दैछु साथीहरू। यो दराज यो ढोका छ नि त, यो अहिले सोफा यता ल्याउनुपर्छ है, र यहाँबाट निकाल्न लागेको है। अब यसलाई अलिकति यता सारिदिउँ, यस्तो गरेर। यस साथीहरू, मेरो भद्रगोल देख्नु यहाँ, मेरो भद्रगोल छ साथीहरू। अब चाहिँ म एकैचोटि अब नानीको स्कुल जानु छ है, त्यतैबाट अनि म सोफा किन्न कहाँ जाने, मेरो साथीलाई नि हिँड भनेको छु, म हजुरहरूलाई देखाउँछु है त अब एकैचोटि। साथीहरू म चाहिँ एकदमै है एक्साइटेड भएर सोफा किन्न जाँदैछु। म चाहिँ हिँड्दैछु बाटोमा, नानीको स्कुल जाँदैछु। म चाहिँ यहाँ ठुलो नानीको स्कुल गएर आइसकेँ साथीहरू, यहाँ साथीलाई कुरिरहेको छु है। रात परिसक्यो, कुन बेला गएर आउने हो थाहा छैन। फाइनली हामीले सोफा पनि किनेर लिएर आइसक्यौँ। भिडियो चाहिँ अलिकति पुरै पुरै बनाउन सकेको छैन गाइस। हाम्रो चाहिँ यहाँ पछाडि छ सोफा। फाइनली साथीहरू देख्न सक्नुहुन्छ मैले सोफा भित्राइसकेँ त। मेरो बुढा हेर्नु न त्यहाँ, मैले सोफा ल्याउँदाखेरि मलाई गाली गर्नुभयो है, किन ल्याएको सामान किनेर भन्नुभयो। अहिले उहाँ मस्त उहाँ आफै पुसपास गरेर अगाडि गएर उहाँ आरामले बस्नुभएको छ। ल देख्न सक्नुहुन्छ, ल हेर्नु त, हेर्नु त, हेर्नु त, ल हेर त मेरो यो अब यो भद्रगोलहरू यो अब सबै म मिलाउँछु। मेरो साथी यहाँ मसँगै गएकी यिनी यहाँ गर्दैछिन् काम। त साथीहरू आजको लागि यति नै। त भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि बाई बाई, लभ you साथीहरू, सब्सक्राइब my channel.